नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा मसँग अतिथि हुनुहुन्छ विश्लेषक तथा काठमाडौँ विश्वविद्यालयका उपप्राध्यापक डाक्टर उद्धव प्याकुरेल र उहाँसँग कुरा गर्ने विषय हो विप्लव पार्टीलाई सरकारले लगाएको प्रतिबन्ध, सीके राउतसँगको 11 बुँदे सहमति र त्यसले नेपाललाई पार्न सक्ने प्रभावका बारेमा। नेपाली राजनीतिमा फागुन महिनामै दुईवटा महत्त्वपूर्ण घटना भएका छन्। त्यो हो तराईलाई छुटाउनु पर्छ भन्दै शान्तिपूर्ण आन्दोलन गरिरहेको सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनसँग सरकारले गरेको 11 बुँदे सहमति र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक गतिविधिमाथि लगाइएको प्रतिबन्ध। नेपाललाई सम्भावित द्वन्द्वको भुमरीबाट मुक्त गराउन र अन्य पक्षले प्रयोग गर्न सक्ने खतरालाई विश्लेषण गरेर सरकारले सीके राउतसँग 11 बुँदे सहमति गरेको दावी गरेको छ। त्यो सहमतिको पालना कसरी होला अहिले भन्न कठिन छ, तर तराईमा उपस्थित जनाइरहेका अन्य राजनीतिक दलले जुनसुकै बेला आफू अनुकूल प्रयोग गर्न सक्ने र सीकेकै पार्टीलाई देखाएर राजनीतिक अभिष्ट पूरा गर्न खोज्ने एउटा तब्काको योजना चकनाचुर पार्न राउतसँग 11 बुँदे राजनीतिक सहमति गरिएको प्रधानमन्त्री केपी ओलीले प्रष्टीकरण दिएका छन्। उता देशभर चन्दा आतंक मच्चाएको, हिंसात्मक गतिविधि गरेको र सत्तारूढ दलका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष प्रचण्डलाई मार्ने षड्यन्त्र गरेको आरोप लगाउँदै विप्लव नेतृत्वको पार्टीका सबै गतिविधिमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय यति बेला विवादमा परेको देखिएको छ। सरकारले हचुवाको भरमा विप्लव पार्टीलाई प्रतिबन्ध लगाएको सत्तारूढ दल नेकपाकै नेताहरूले आरोप लगाएका छन्। यस्तो अवस्थामा आगामी राजनीतिको चित्र के धमिलो हुँदै गएको हो? देशमा सुशासन र स्थिरता कायम गराउने सरकार किन विवादास्पद निर्णय गराउन बाध्य हुँदै गएको छ? के आगामी राजनीतिक ध्रुवीकरणको दिशामा अगाडि गइरहेको हो? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ विश्लेषक तथा काठमाडौँ विश्वविद्यालयका उपप्राध्यापक डाक्टर उद्धव प्याकुरेल। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सीके राउतसँगको 11 बुँदे सहमति र विप्लव पार्टीमाथिको राजनीतिक प्रतिबन्ध लगाउने सरकारको निर्णय विवादमा पर्यो। खासमा सरकार चुकेको हो कि जनतालाई बुझाउन नसकेको हो?
कतिपय सन्दर्भमा जुन शान्ति प्रक्रियाको कुरा गरिएको छ अथवा कुनै पनि एउटा पृथकतावादी अथवा द्वन्द्ववादी दुइटै आन्दोलनलाई मत्थर गर्नलाई जुन प्रयासहरू भए भनिएको छ, त्यो पहिलो घटना थिएन नेपालमा। यो सीके राउतसँगको पहिलो जस्तो देखिए पनि अर्को जुन तपाईँले विप्लवको कुरा गरिरहनु भएको छ त्यो पहिलो घटना थिएन र पछिल्लोबाट सिक्न पर्थ्यो। किन भन्दा अहिले पनि पछिल्लो शान्ति प्रक्रियादेखि लिएर पछिल्लो द्वन्द्वको प्रक्रियासम्मको कुरा चाहिँ तपाईँ हाम्रै मानस पटलमा त जिउँदै छ भने तिनै नेताहरू जसले गराथे, जो गराइने पात्रहरू थिए, तिनीहरू नै सरकारमा भइरहेको अवस्थामा पछिल्लो गतिविधिबाट सिकेर पछाडिबाट सिकेर अगाडि बढेनन् कि भन्ने गुनासो हो। त्यही भएर तपाईँले भने जस्तै यसलाई चाहिँ दुई नै तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ तयारी राम्रो भएन भन्ने कुरा हो। अर्को चाहिँ मलाई लाग्छ प्रधानमन्त्री, तपाईँले नै उल्लेख गर्नुभएको छ, प्रधानमन्त्री भनेको कुनै राजनीतिक दलको मान्छे त अवश्य नै हुन्छन् चुनाव लडेर आउँदाखेरि, तर प्रधानमन्त्री भइसक्दाखेरि उनी सबै दलको सबै व्यक्तिको एउटा अभिभावकको रूपमा काम गर्ने मान्छे हुन्छन् र उनले गरेको काम चाहिँ उनको राजनैतिक दललाई कति फाइदा हुन्छ हुँदैन त्यो दोस्रो कुरा हुन्छ होला, तर देशलाई र समग्रमा देशलाई फाइदा हुन्छ र पछिल्लो सरकारले पनि त्यसलाई अपनत्व दिएर जान सक्ने गरी सरकारले कामहरू गरेको हुन्छ। त्यो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले जुन पहिलो सम्झौता गर्नुभयो सीके राउतसँग, त्यो सम्झौताको चाहिँ अहिले प्रश्न आएको कुरा चाहिँ गहन रूपमा छलफल भयो कि भएन, त्यो कुरामा आफ्नो पार्टीभित्र छलफल गरियो कि गरेन, विपक्षी दल भोलि सरकारमा जाने सम्भावना भएका दलहरूसँग छलफल गरियो कि गरिएन र सीके राउतसँग डाइरेक्ट इन्डाइरेक्ट रूपमा देखिन सक्ने मधेसवादी दलहरूसँग छलफल भयो कि भएन भन्ने सन्दर्भमा चाहिँ हेरेर कुरा गरे हो जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि सरकारले गरेको प्रक्रिया त भोलिको सरकारले नै अपनत्व दिनु पर्यो नि शान्ति प्रक्रियाका कदमहरू, यस्ता सम्झौताहरू त, र त्यसमा त्यो सन्दर्भ नउठेको सन्दर्भ चाहिँ अहिले क्वेसन उठेको होला पहिलोको सन्दर्भमा भने योभन्दा अगाडि माओवादी आन्दोलन एउटा बिन्दुबाट उठेको थियो। त्यो बेलामा पनि माओवादी आन्दोलनको लिटरेचरहरू पढ्दै जाँदाखेरि अहिलेको गृहमन्त्री बादलजी, प्रचण्डजी लगायतका मान्छेहरू तिनवटा थोत्रा बन्दुक बोकेर हिँड्दै गर्दाखेरि बल्ल बल्ल बाँचे, पुलिसको उसबाट बाँचेर गोर्खा पुग्यो, त्यसरी आन्दोलन सुरु गरेको। बिस्तारै त्यो बेलाको काङ्ग्रेसको सरकारले गाउँ गाउँमा जनतालाई अनावश्यक रूपमा दमन गरेर शासित गरेर शोषण गरेका कारणले हामीप्रति सपोर्ट बढ्दै गयो, नत्र भने हाम्रो केही आधार थिएन भनेर उहाँहरूकै लिट्रेचरले भनिरहेको अवस्थामा अहिले तत्काललाई केही ठाउँमा एक दुईटा बम पड्के भन्दैमा अथवा प्रचण्डलाई अथवा प्रधानमन्त्रीलाई मार्न पनि सकिन्छ भनेर भन्यो भन्ने हो। त्यही पनि त्यसको नै आधिकारिक जानकारी छैन। हाम्रोमा त अचम्म के छ भने जसलाई मार्छु भनिएको थियो भनिन्छ, त्यसलाई त सेन्सिटिभ रूपमा हेरेर अगाडि बढ्नुपर्ने ठाउँमा भाषण गरेर त्यसलाई चाहिँ जनसमक्ष पुर्याइन्छ। त्यस्तो देशको यस्तो कुराहरू गर्न कति गर्ने नगर्ने अर्कै कुरा हो, तर त्यसको नै आधिकारिक पुष्टि नभइकन एउटा सानो समूह जो चाहिँ हिजोको धङधगी बाँकी भएको समूह, हिजो एड्रेस गर्दाखेरि हामीलाई पनि पाखा पारियो भनेर पहिला मेन स्ट्रिममा आइसकेको समूह बाहिर गइरहेको सन्दर्भमा हिजो जसले चाहिँ शक्ति दुरुपयोग गरेर चाहिँ जनतालाई प्रताडित गरेको सन्दर्भले गर्दा हाम्रो आन्दोलन मोटाएको थियो भनिरहेको थिए, उनै सरकारमा हुनेहरूले चाहिँ त्यस्तो सानो समूहलाई अनावश्यक रूपमा त्यसरी ग्ल्यामराइज गर्दाखेरि चाहिँ भोलि फेरि त्यो सानो समूह पनि एक्कासी मोटाउने सम्भावना हुन्छ कि भनेर चाहिँ मलाई लाग्छ जनचासो बढेको होला जस्तो लाग्छ।
अब तपाईँले भनेकै कुराबाट जाउँ। तपाईँले भनेका आधारमा हेर्ने हो भने सामाजिक सञ्जालमा सरकारले विप्लव पार्टीमाथि लगाएको प्रतिबन्धको सबैभन्दा धेरै आलोचना भइरहेको छ, टिप्पणी भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जसको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ उसका धेरैजसो नेताहरूले पनि असन्तुष्टि जनाएका छन्। एउटा कुरा यो भयो भने अर्को कुरा भनेको सरकारले गरेका जुन दुईवटा निर्णयहरू छन् त्यो निर्णयहरू राजनीतिक रूपमा दूरगामी प्रभाव पार्ने खालका छन् कि अथवा सरकारले जसरी भनिरहेको छ सर्फेसली जवाफहरू दिइरहेको छ?
होइन, राजनीतिक रूपमा डेफिनेटली दूरगामी प्रभाव पार्छ। अहिले पहिलो सम्झौतालाई लिएको सीके राउतको सन्दर्भ जनअभिमत होस् कि जेसुकै होस्, त्यसले नै यत्रो उथल पुथल ल्याइसक्यो। जनअभिमत भनेको सीके राउतले प्रधानमन्त्रीले सम्झौता गरिरहेकै सभामा बसेर यो भनेको जनअभिमत भनेको जनमत सङ्ग्रह हो भनिरहेको सन्दर्भ छ। भन्दाखेरि भोलि जनमत सङ्ग्रहमा यस्ता इस्युमा नेपाल देश जान सक्छ कि सक्दैन? यदि यस्तो इस्युमा जनमत सङ्ग्रहमा जान सक्छ भने देशको स्थिति के हुन्छ होला? जनमत सङ्ग्रह यस्ता इस्युलाई डिसिजन गर्ने मेकानिजम हो कि होइन भनेर प्रश्न उठिरहेको सन्दर्भमा ल भोलि जनअभिमत नै भने पनि के हो भनेर प्रश्न त पर्यो। भोलि यो डेमोक्रेसीमा के हुन्छ भनेदेखि अहिले नै स्थिर सरकार भनिरहँदाखेरि पनि यो स्थिर हुन पनि सक्छ, तर संसदमा अल अफ सडन उहाँको विरुद्धमा त अविश्वासको प्रस्ताव आउन सक्छ अथवा अरू कारणले सरकारहरू ढल्न सक्छन्। त्यो अवस्थामा अर्को आउने सरकार, यही पार्टीकै आए पनि अर्को आउने सरकारले यसलाई कसरी अपनत्व दिने यदि कुराहरू क्लियर नहुँदै गर्दाखेरि भन्ने त छँदैछ। त्यो हुँदाखेरि यसको पनि दूरगामी असर भइहाल्यो। दोस्रोमा तपाईँ जानुहुन्छ भनेदेखि पार्टीहरूलाई प्रतिबन्ध लाउने, सङ्कटकालको घोषणा गर्ने कुराहरू चाहिँ विगतबाट हामीले सिकेको कुरा, त्यो इभन सीके राउतलाई हाइलाइट गरेको सन्दर्भमा पनि कामयाबी हुन्छ होला विश्लेषणको लागि। सुरक्षा निकायहरूले जहिलेसुकै सेक्युरिटी एपारेटस, त्यहाँको सिडिओ, त्यहाँको पुलिस, त्यहाँको सेना, त्यहाँको सशस्त्र अनुसन्धान विभाग, उहाँहरूको काम के हुन्छ भने सबै संस्थाहरू आफूलाई एक्सपान्ड गर्न खोजे जस्तै उहाँहरू पनि आफूलाई जिल्लामा एक्सपान्ड गर्न खोज्नुहुन्छ, केन्द्रमा एक्सपान्ड गर्न खोज्नुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरूको लागि चाहिँ के भने सरकारलाई सेक्युरिटीमा हामी असाध्यै अप्ठ्यारो अवस्थामा छौँ है भनेर सेन्सिटाइज गर्छन्। त्यसो गर्दाखेरि चाहिँ सिडिओले मानव अधिकार हनन हुँदाको इस्यु उठाउनु पर्दैन, पुलिसले मानव अधिकार हनन गर्दाखेरि पनि कतिपय सन्दर्भमा इस्यु उठ्दैन, पुलिसलाई हतियार बढी प्राप्त हुन्छ, सेनालाई त्यस्तै हुन्छ, बजेट बढी युज गर्नु पाइन्छ भनेर यावत त्यो म्यानुपुलेटिभ अवसरहरू छन् नि, त्यस्तो कुरा चाहिँ हामी सेक्युरिटीमा संवेदनशील छौँ है भनेर भन्दै गर्दा उपलब्ध हुने कुरा हो। र तपाईँले पहिलाको माओवादी आन्दोलनको पनि कुरा पढ्नुभयो भनेदेखि सर र त्यही देखिन्छ कि सिडिओहरूले हुँदै नभएको माओवादी आन्दोलनलाई पनि सानो एक ठाउँमा केही प्रतिरोध भयो, केही भयो भने ल माओवादी बढे हामीलाई सेक्युरिटीको सन्दर्भमा चाहिँ सहयोग गर्नु पर्यो भनेर अनावश्यक बजेट लिने, अनावश्यक सुविधा लिने, म्यानिपुलेसनको लागि त्यस्तो गरेर आउने चलन छ कि हाम्रो जस्तो नेपालमा सबै फेयरली तपाईँ इन्स्टिट्युसन चलेको भए हाम्रो नेपाल नेपाल जस्तो हुँदैन थियो। हो, त्यो सन्दर्भमा मैले भन्न खोजेको कुरा चाहिँ अहिले बादलजीले र कमसेकम ओलीजी जो शान्ति प्रक्रियाको सहभागी हुनुहुन्छ, उहाँ पनि एकजना पात्रको रूपमा सधैँ एक्टिभ भएर आइरहनु भएको मान्छे, उहाँहरूले यी कुराहरू बुझेर राम्रोसँग अध्ययन गरेर साँच्चीकै यो राष्ट्रभरिकै लागि थ्रेट भइसकेको रहेछ कि अथवा उसले भर्खरै सुरु गरिरहेछ, यसलाई चाहिँ हाम्रा कर्मचारी हाम्रा सुरक्षा निकायहरूले प्रयोग मात्र गर्न खोजेका हुन् आफ्नो सुविधाको लागि भनेर नहेरिकन हातबाजारमा यस्ता कुराहरू गरे भनेदेखि त डेफिनेटली भोलि त्यहाँको जनता पहिला जसरी रोल्पा रुकुमको कथाहरू तपाईँ हामी अहिले पढ्न पाइन्छ त्यसरी नै जनताहरूलाई गाउँ निकाल्दा हुन सक्ने अवस्था। अब यस्तो भइसकेपछि के हुन्छ भने माओवादीले नि पुरानो रणनीति कायम थाहा छँदैछ उसलाई, जो आफ्नो विपक्षी हो त्यस कहाँ गएर बसिदिन्छ, अनि त्यो विपक्षी जो सरकारकै मान्छे हुन्छ त्यस कहाँ चाहिँ सेना अथवा पुलिस पुग्छ, उसलाई अनावश्यक टर्चर दिन्छ, अनि जो विपक्षी हो त्यो पनि माओवादी हुन बाध्य हुन्छ। भनेपछि त यो यदि आन्दोलन फैलिने एउटा मेकानिजम पहिला जस्तै गरी बन्यो भने त त्यसले पनि दीर्घकालीन असर भोग गर्ने भयो। त्यो हुँदाखेरि कुनै यो दुइटै निर्णय चाहिँ दूरगामी निर्णयहरू असर गर्ने निर्णयहरू थिए। यसमा चाहिँ सोच विचार गरेर यी सबै कुरा विश्लेषण गरेर अगाडि बढ्नु पर्थ्यो भन्ने मलाई लाग्छ। राम्रै धारणाहरू आएका हुन्, त्यसलाई सरकारले चाहिँ त्यसरी नै लिएर अगाडि बढिदिएको भए राम्रो हुन्थ्यो होला।
अब यहाँनिर के देखिन्छ भने कतिपयले वैदेशिक रूपमा पनि अलिकति सत्तामा रहेका व्यक्तिहरू सत्ता स्वार्थतिर केन्द्रित भए भनेर एक किसिमले विश्लेषण गरिरहेका छन् भने कतिपयले के भनिरहेका छन् भने नेपाललाई हेर्ने दृष्टिकोण पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ, यद्यपि हामीले राजनैतिक रूपमा धेरैवटा छलाङहरू मारेका छौँ भनेर पनि कतिपयले भनिरहेका छन्। यहाँनिर तादात्म्यता मिलाउन नसकेको हो कि अथवा सङ्घीय संरचनामा हामी गइसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओली जो आफै सङ्घीयताको पक्षधर हुनुहुन्न भनेर बेला बेलामा टिप्पणीहरू हुने गरेका थिए, यहाँनिर त्यसले पनि अलिकति सङ्केत देखाउन खोजेको हो?
ओलीजीले सरकारमा भइरहेपछि सङ्घीयता सुरुवाती सन्दर्भमा कुनै पनि प्रथा परम्परा व्यवस्थाहरू सुरुवात गर्दाखेरि गाह्रै हुन्छ र सङ्घीयता सुरुवात गर्दा पनि गाह्रो हुन्थ्यो। तर त्यो गाह्रोलाई के भने यो गाह्रो चाहिँ के अरे सुरुवाती गाह्रो हो, यसलाई चाहिँ सफल बनाएर अगाडि लान सकिन्छ भनेर त्यसलाई अपनत्व दिएर जाने एउटा कुरो हुन्छ। तर अहिले इन्टायर तपाईँको यो पहाडी मानसिकता, तपाईँ हामीसम्मको मानसिकता चाहिँ के छ भनेदेखि सरकार सहितको ओलीजी त झन् त्यसमा एक नम्बरमै पर्नुहुन्छ, उहाँ प्रमुख भएको कारणले पनि धेरै जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ। हामीले फेडरलिजम चल्दैन भनेर नै फेडरलिजम सुरु गऱ्यौँ कि त्यसलाई अपनत दिएर यो चल्छ, यसका केही कुराहरू सिक्दै सुधार्दै जानुपर्छ भनेर चलाउने एउटा कुरा हो। यो चल्दैन भनेर सुरु गरेपछि त तपाईँले त्यसको नेगेटिभ पाटाहरूलाई मात्रै औँल्याउँदै जाने हो, पोजिटिभ पाटाको बारेमा यसरी पनि अगाडि बढ्न सकिन्छ भनेर नहेर्ने सन्दर्भ हुँदाखेरि त फेडरलिजम त कसरी चल्छ र? त्यो हुँदाखेरि यो सुरुवाती कुरालाई अवसरको रूपमा लिन भन्दा नि चुनौतीको रूपमा लिएर हिँडेपछि त अनि यी कुराहरू आउने हुन् र त्यसैको पाठिकाहरू चाहिँ मलाई लाग्छ हरेक ठाउँमा पोखिएका हुन्। अहिले नै तपाईँको हेर्नुहुन्छ नि सुरक्षाको सन्दर्भमा देखियो नि त, अब सीके राउतलाई यहाँ केन्द्रमा मधेसको इस्यु छ, मधेसलाई चाहिँ देखाइदिएँ मैले, उहाँहरू रोटी सेक्दै हुनुहुन्थ्यो भनेर चाहिँ उताउलो पाराले भाषण गरेर प्रधानमन्त्री अरूलाई बिज्ने भाषण गरिरहँदाखेरि त भोलि मधेसको सेक्युरिटीको जिम्मा त फेडरलिजममा त 2 नम्बर प्रदेशलाई नै जान्छ, मधेसवादी दलहरूकै सरकारले त्यसको जिम्मा लिनुपर्ने हुन्छ भन्दाखेरि अब उसले जिम्मा लिने कि नलिने त? त्यो पृथकतावाद यदि कन्टिन्यू भयो भने सीके राउतलाई सरकारले दिनुपर्ने भन्दा बढी भ्यालु दिएको कारणले अरू पृथकतावादहरू जन्मिरह्यो भने 2 नम्बर प्रदेशले त्यसलाई एडजस्ट गर्ने कि नगर्ने त? केन्द्रसँग समन्वय गर्ने कि नगर्ने? जसरी केन्द्रले समन्वय गरेन त्यसै गरी फेडरल स्ट्रक्चरले गर्ने कि नगर्ने? यावत प्रश्नहरू त उठेका छन् नि। त्यो हुँदाखेरि मलाई लाग्छ तपाईँले उठाएको प्रसङ्ग सान्दर्भिक हो, यसलाई फेडरल स्ट्रक्चरसँग आएका कम्प्लिकेसनको रूपमा पनि हेरेर जान चाहिँ सकिन्छ होला।
अब सुरक्षा परिषदले दिएको रिपोर्ट साँच्चीकै सत्यताको नजिक थियो कि थिएन त्यसलाई भेरिफाई गर्नका लागि प्रधानमन्त्रीसँग टिम थियो होला। प्रचण्ड जो आफै ठुलो सुरक्षाकर्मीको एउटा फौज लिएर हिँड्ने गरेका छन्, उनीमाथि पनि त्यो थ्रेट थियो कि थिएन बाहिर सार्वजनिक भएको छैन। यद्यपि माइनोटै भेट्टाएको भनेर प्रचण्डले पनि दाबी गरिरहँदाखेरि विप्लव पार्टी हिंसात्मक गतिविधिबाट जनयुद्धकालीनै अभ्यास गर्नका लागि उद्धत भएको हुन सक्छ कि अथवा यो राजनीतिक रूपमा हामीले एजेन्डा छोड्यौँ, त्यो एजेन्डालाई विप्लव पार्टीले एडप्ट गर्यो, जस कारणले गर्दाखेरि हामीलाई चुनौती हुन्छ र जनताहरूले हामीलाई नाङ्गे झार पार्छन् भनेर त्यो चिन्ताले, त्यो डरले चाहिँ ट्विस्ट गराउन खोजेका हुन सक्छन् नेकपाका।
जनयुद्ध त उहाँहरू सबै विप्लवसहित उहाँहरूको भाषाको जनयुद्ध, हामी त्यसलाई जनयुद्ध भन्दैनौँ, म कमसेकम भन्दिनँ होइन। उहाँहरूको भाषाको जनयुद्ध त विप्लवजी सहितले छोडेर आइसक्नु भएको नि त। र उहाँहरूले अहिले चाहिँ के भनिरहनु भयो, जनयुद्धपछि जति पनि सुधारका प्रक्रियाहरू देश र जनताको पक्षमा काम गर्ने चरणमा पुग्नुपर्ने कुरा थियो, त्यो पुग्न नसकेका हुँदाखेरि चाहिँ म शान्ति प्रक्रियाबाट बाहिरिन्छु भनेर भनेका त हुन्। उनले आजदेखि म पिपुल्स वारमा गएँ भनेर जसरी बाबुरामजीले ओभरग्राउन्डेड भएर प्रचण्डजीले अन्डरग्राउन्ड भएर 2053-52 सालमा भन्नुभएको थियो, त्यो अवस्था त उहाँहरूले क्रिएट नगरिसकेको अवस्थामा एउटा अहिले चाहिँ रेसिस्टेन्स मुभमेन्ट भन्नुहुन्थ्यो बाबुरामजी र प्रचण्डजीले आफू बाहिर आएपछि आफ्नै पिपुल्स वारलाई पनि म एउटा कार्यक्रममा सहभागी हुँदा हो। त्यस्तै एउटा प्रतिरोधको आन्दोलन गरिरहेको मान्छेलाई उसले चाहिँ अब जनयुद्धमै गइसक्यो, भूमिगत नै भइसक्यो भनेर काल्पनिक रूपमा कुरा गरेर अगाडि बढ्न मिल्थ्यो मिल्दैन थियो, त्यहाँनिर नै कुरो हो जस्तो लाग्छ। र ती अब जस्तो जनयुद्ध नै गर्न लागिसकेका भए नि प्रचण्डजी, बादलजी, अहिले अब ओलीजी बाहेकका अरू धेरै मान्छेहरूले त आफै भूमिगत, अर्धभूमिगत भएर उहाँहरूको के के भइरहेछ गतिविधि त्यो हेरेर उहाँहरूसँग फेस टु फेस, आफ्नो साथी हो त हिजोको, फेस टु फेस वार्ता गरेर ए तिमी मार्छु भनिरहेको छौ, ल नि त अब बहस गरौँ भनेर त्यो गर्न सक्ने आँट गर्नु पर्थ्यो नि त। हिजो नि मार्छु भन्ने मान्छे, माओवादीले मार्छु भनेको मान्छेहरू नै गएर वार्ता गरेर प्रचण्डजी बाबुरामजीलाई लिएर आयो होइन र भन्दाखेरि त्यसरी त्यो अनावश्यक रूपमा संशय क्रिएट गर्नु चाहिँ मलाई लाग्छ नेपाली राज्य सत्ताको र अरू अन्यत्रको पनि राज्य सत्ताको विशेषता होला। तपाईँको के छ र हेर्नुहोस् न, अब हाम्रोमा तपाईँ देखिरहनु भएको छ एउटा राष्ट्रपति जो सामान्य नागरिकबाट राष्ट्रपति बन्नु भएको छ अहिले, उहाँलाई सेक्युरिटी थ्रेटका कारणले हो र उहाँ त्यो प्रकारको पावर इन्जोय गरिरहनु भएको छ। 25-40वटा मोटरसाइकलको बिचमा, 7-8वटा गाडीको बिचमा हिँड्ने त्यो सेक्युरिटीका कारणले भन्दा नि उहाँहरू त्यसलाई पावर देख्नुहुन्छ, त्यसलाई शक्ति देख्नुहुन्छ, त्यसलाई सत्ता देख्नुहुन्छ, त्यसलाई चाहिँ आफ्नो स्ट्याटस देख्नुहुन्छ जस्तो लाग्छ मलाई। सेक्युरिटी नै विश्लेषण गरेर त्यसरी गएको हो जस्तो चाहिँ मलाई लाग्दैन।
तपाई सुन्दै हुनुहुन्छ नागरिक संवाद।
अब सरकारकै शब्दमा जाने हो भने सीके राउतलाई राजनीतिक फाइदाका लागि अन्य पार्टीले प्रयोग गर्ने खतरालाई बुझेर सरकारले सही काम गरेको दावी गरेको छ। यसलाई विश्वास गर्न सकिन्छ कि अथवा सरकारले आफू अनुकूलको व्याख्या गर्यो भनेर बुझ्ने?
होइन, अब तपाईँ हामी राजनीतिक पार्टीको नि हेरिरहेकै छौँ नि त। एउटा पार्टी अर्को पार्टीलाई फाइदा दिने गरी कहिल्यै प्रयोगमा हुन्छ र उसको चाहिँ आफ्नो विवेक हुँदैन। र सीके राउत आफैमा त्यत्रो नासामा काम गरेको भनिन्छ, अमेरिकामा पिएचडी गरेर आएको भनिन्छ, पढे लेखेको मान्छे भनिन्छ, उनी त्यसरी उपयोग हुन्थ्यो होला र मलाई लाग्छ उनी त्यो सबै चाहिँ सरकारले तानाबाना बुनेको हो। मलाई लाग्छ सरकारले सीके राउत जस्ता सँग वार्ता गर्नुपर्छ। हामी उनलाई पनि प्रतिबन्ध लाग्यो, वार्ता गर्नुपर्छ भनिरहेको सन्दर्भमा वार्ता गरेको कुरालाई अन्यथा लिएको होइन। मैले सुरुमा नै भनेको छु, सरकारले जुन तरिकाले गर्नुपर्थ्यो नि, कमसेकम वार्ता गर्दा डेफिनेटली सबै कुरा ओपन गर्न सकिँदैन। वार्ता विभिन्न चरणमा हुन्छन्, गोप्य रूपमा हुन्छन्, विभिन्न छद्म ओढेर गर्नुपर्ने हुन्छ, त्यो अर्कै पाटो छ। तर कमसेकम त्यसलाई ओपन गर्दाखेरि एउटा डेमोक्रेसीले त कमसेकम प्रतिपक्षी, कमसेकम त्यो घटनासँग जोडिएका अरू राजनैतिक दलहरूलाई साथमा लिएर गइदिया भए र कमसेकम कटु वचन नबोलिदिया भए त त्यो सीके राउतको कुरा त वाह वाह नै हुन्थ्यो होला नि। र अरूलाई पनि छलफलमा लिएर गयो भए त्यस्तै जनमत सङ्ग्रह हो कि अथवा अभिमत, जनअभिमत हो भन्ने कुरामा नि कता कता सीके राउतले पनि अलिकति रिभाइज गर्न सक्थे। त्यहाँ अब समस्या के छ भने जनअभिमत भनेको जनमत पनि हो, यदि जनमत होइन भने किन लेखेनौ त त्यहाँ भन्ने एउटा यक्ष प्रश्न त त्यहाँ रहि नै रह्यो नि त, होइन? कुराहरूलाई टार्नको लागि पनि उहाँले प्रधानमन्त्रीले राम्रो गर्छु भन्दा भन्दै पनि उहाँको जुन बोल्ने बानी छ, उहाँको जुन अरूलाई एक्सक्लुड गरेर जाने, आफू मात्रै क्रेडिट लिन खोज्ने जुन बानी छ, त्यसले नै समस्या भएको होला। यस्ता काम गर्नै हुने थिएन भन्ने होइन सीके राउतको सन्दर्भमा, उनको गर्ने तरिकाको बारेमा चाहिँ प्रश्न उठाएको जस्तो लाग्छ मलाई चाहिँ।
तर यहाँनिर आधिकारिकताका मानिसहरूले खोजिरहेका छन्, विशेष गरी 11 बुँदे सम्झौतामा प्रयुक्त तपाईँकै शब्दमा जाने हो भने जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको के हो, यो वाक्यांशको व्याख्या कसले गर्ने, त्यो अधिकार कसलाई दिएको छ भन्ने पनि त कुरा आउँछ नि। किनभने सरकारले हामीले त्यो भनेकै छैनौँ, कहाँबाट जनमत सङ्ग्रह हुन्छ भनेर पटक पटक जस्टिफाई गर्नु परेको छ।
हो नि, होइन, त्यसमा यस्तो हो, त्यही त अब त्यो एउटा त के हुन्छ भने कतिपय सम्झौताहरूमा चाहिँ यो यसमा भएका बुँदाहरूको बारेमा यदि विवाद भएमा यसले चाहिँ निरूपण गर्नेछ भनेर कुनै निकाय मिडिएटर तोकिएको हुन्छ, होइन? तर अब त्यसमा चाहिँ तपाईँको के छ भने अहिले जसलाई सोधे पनि तपाईँ जुनसुकै राजनीतिशास्त्रको मान्छे अथवा इभन एउटा शब्दार्थ खोज्ने, शब्दको भाव बुझ्ने मान्छेलाई सोध्नुभयो भने जनअभिमत भनेको अरू धेरै अभिमतसँगै जनमत सङ्ग्रह पनि हुन्छ, त्यो कुरा त कसले छिपाएको छ र। हो त्यस्तो डबल अर्थ दिने, बहु अर्थ दिने शब्द त्यहाँ किन प्रयोग भयो होला भनेर त मान्छेले क्वेसन गर्ने भयो नि। र यदि त्यो थिएन भने किन जे भन्न खोजेको त्यो शब्द राखिएन भन्ने कुरा नि आउँछ होला। त्यो हुँदाखेरि यो आफैमा त्रुटिपूर्ण चाहिँ हो कि। र त्यसमा त्रुटि हुनुको कारण पनि मैले भनिहालेँ, एउटा त कतिपय सम्झौतामा के गरिन्छ भने यस्ता द्वैत अर्थ राख्ने शब्दावली प्रयोग गर्ने अनि दुइटैले आफ्नो डम्फु भनेर बजाउँदै जाने, तर आन्तरिक रूपमा केही सहमति भएको कुरालाई जनतासँग होइन मैले भने त यसो हो, उनीहरूले त्यसरी बुझेछन् भनेर जनतासँग पनि गइरहने, यता सरकारसँग पनि सम्झौता गर्ने गरी पनि राख्छन्, एउटा ट्याक्टिकल हुन्छ। अर्को चाहिँ स्लिप भएको हुनसक्छ कि हो, त्यही स्लिप भएको यदि हो भने, सरकारका कुरालाई मान्ने हो भने, यदि यो जनमत सङ्ग्रह भनिएको थिएन भने चाहिँ अलिकति ब्रोडर कन्सल्टेसन, कमसेकम उनीसँग राति सम्झौता भइसकेको रहेछ, छुटेकै दिन सम्झौता भइसकेपछि भोलि कमसेकम गृहमन्त्रीले ह्यान्डओभर गर्ने जुन फङ्सन राख्नु भएको थियो भोलिपल्ट, त्योभन्दा अगाडि चाहिँ कमसेकम विपक्षी दल, मधेसवादी पार्टीहरूसँग एक प्रकारले छलफल गरेर त्यसमा केही सुधारहरू गरेर अनि घोषणा गरिदिएको भए त्यसको लेजिटिमेसी पनि हुन्थ्यो, त्यस्ता इररहरू हट्ने सम्भावना पनि हुन्थ्यो। त्यो कुरा चाहिँ भएन भन्ने होला मेरो विचारमा।
तपाईँले अध्ययन गरेका आधारमा जुन दिन राति सीके राउत सर्वोच्च अदालतको फैसलापछि छुटेका थिए, त्यही दिन राति जसरी सम्झौता भएका तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्, त्यो आधारमा हेर्दाखेरि सरकारले रहस्यमयी अपारदर्शी पाराले त्यो सम्झौता गर्नुको राजनीतिक अर्थ के हुन सक्छ?
होइन, सबैलाई देखाइदिने भन्ने हो उहाँको। जस्तो त्यो त प्रधानमन्त्रीको आफ्नो वक्तव्यमा मजाले आइहाल्यो नि, यस नाममा रोटी सेकाइरहेको थिएँ, मैले देखाइदिएँ भन्ने टाइपले उहाँले जुन भन्नुभएको छ नि, त्यो बाहेक उहाँको केही नै होइन। अब त्यो त्यति नभन्ने भए यसको चाहिँ जुन महत्त्व हुन्थ्यो, कमसेकम ओलीजीको नेतृत्वको नेकपा सरकारले चाहिँ कमसेकम सानै भयो नि, त्यति ठुलो त्यो पनि इस्यु थिएन मलाई लाग्छ। त्यसलाई सीके राउतलाई नि अहिले मैले भने जस्तै तराईका सिडिओ साहबहरूले अनावश्यक रूपमा त्यसलाई आफू आफ्नो रोटी सेक्न पनि खोजेका थिए होइन। यहाँ थ्रेट छ भनेपछि सुरक्षाका बजेटदेखि अरू कुराहरूलाई बढाउनलाई पनि खोजेको जस्तो मलाई लाग्छ। त्यति हुँदा हुँदै पनि कमसेकम ठिकै छ, एकजना मान्छेले अध्ययनको सिलसिलामा किताब लेखेर भाषण गरेर जनसमक्ष एउटा त्यो प्रकारको आन्दोलन छेडिरहेको छन् र उनीसँगै गर्दाखेरि पनि त्यसको क्रेडिट चाहिँ मजाले ओली सरकारले पाउँथ्यो। तर उहाँलाई अब त्यो पाच्य भएन कि अथवा जान्नु भएन कि अरू राजनैतिक उद्देश्य त मलाई लाग्छ राम्रै हो, त्यति खराबै उद्देश्यले गरे जस्तो चाहिँ लाग्दैन। तर प्रोसेसको कुरा त्योसँगै तपाईँले अहिले उठाउनु भएको कुरा, धेरैले उठाएको कुरा चाहिँ उहाँ यसो गर्दै गर्दा कतै न्यायालयलाई पनि प्रभावमा पारेर ल आज सम्झौता गर्नुहुन्छ त्यही भएर आजै छोडिदियो भनेर प्रभावमा त पारिएन भन्ने अर्को क्वेसन पनि उठिरहेछ भनेदेखि यसको चाहिँ ढङ्ग नपुगेको कारणले पनि हो। र ढङ्ग नपुग्नु चाहिँ एक्लै जस लिन सकिँदैन कि राज्य भने कसैको हुँदैन। पहिला राजशाहीले त त्यसरी एक्लै गर्नु सक्दैन थियो, आफूलाई विष्णुको अवतार म शासनकै लागि आएको हो भन्ने मान्छेले ओलीजी जस्तो यत्रो लामो डेमोक्रेसीमा कन्ट्रिब्युसन छ भनेर 14-14 वर्ष जेल बसेर आउनुभएको मान्छेले देशमा का ठुला निर्णय गर्ने अहिले प्रमुख जिम्मेवारी उहाँकोमा आएको छ प्रधानमन्त्रीको हिसाबमा, तर देश उहाँले मात्रै चलाउन सक्नुहुन्न, लामो असर गर्ने देखि लिएर इभन साना निर्णयहरूमा नि उहाँ चाहिँ जति अरूलाई साथ लिएर अगाडि बढ्नु सक्नुहुन्छ आफ्नो पार्टीका र विपक्षी लगायतका अरू राजनीतिक दललाई, त्यति नै उहाँको निर्णयहरू चाहिँ कम विवादास्पद हुन्छन् र उनी चाहिँ अलिकति उनलाई चाहिँ बढी मान्यता प्राप्त हुन्छ भन्ने कुरा उहाँले कता कता त्यो कुरालाई चाहिँ इग्नोर गर्नुभएको हो कि जस्तो चाहिँ देखिन्छ।
तर के देखिन्छ भने डाक्टर साहब, विशेष गरी तराईमा मात्रै होइन कि संसदमा तेस्रो दल रहेको राष्ट्रिय जनता पार्टी नेपाल राजपालाई पाखा लगाएर सरकारले जसरी सीके राउतसँग सम्झौता गरेको छ, सीके राउत भन्दा राजपा नेपाल तराईमा प्रभावशाली होला, तर सरकार किन सीके राउततिर चाहिँ आकर्षित भयो भन्ने पनि त एउटा प्रश्न हो नि। फेरि
लेजिटिमेसी दिने कुरामा उहाँ चुकिरहनु भएको छ। राजपा बिचरा त्यत्रो एमाले खास गरी ओलीजीले त मधेसवादी दलहरूलाई त्यो प्रकारले भाषाहरू प्रयोग गर्नुहुन्थ्यो, तपाईँहरूले सुनेकै छौँ। त्यस्तो अपमान सहेर पनि भलै मलाई लाग्छ त्यो इन्डियाको सुषमा स्वराजको प्रेसरकै कारणले होला, राजपाले अहिलेसम्म नेकपाको सरकारलाई समर्थन दियो नि त, त्यो खास प्रतिपक्ष जस्तो देखिएको मधेस र एउटै सरकारमा रहनु र ओलीजीको सरकारलाई मधेसले पनि सपोर्ट गरिदिनु त उनको लागि त ठुलो लेजिटिमेसी थियो नि त। हो, त्यस्तो कुरालाई उनले ब्रोडर लेजिटिमेसीलाई चाहिँ हल्का सम्झिने र सानो सानो इभेन्टहरू मार्फत र कसैलाई बिज्ने गरी भाषा प्रयोग गर्न पाएपछि फुरुक्क हुने जस्तो एउटा नियतिको प्रधानमन्त्री हुनुभयो कि हाम्रो मेरो अहिलेदेखिको भनाइ नै त्यही हो। त्यही भएर उहाँले चाहिँ ब्रोडर कुन हो, न्यारो कुन हो, म कसरी अरू लेजिटिमेट हुन्छु, मेरा निर्णयहरू कसरी विवादास्पद हुँदैनन् भन्दा पनि म विवादास्पद नै हुने हो, मेरा वचनवाणीहरू सबैले सुन्नै पर्छ, जतिसुकै चिखो हुँ त्यसको विश्लेषण पनि आवश्यक छैन, कसैले विश्लेषण गर्छ भने त्यो चाहिँ मेरो विरोधी हो भन्ने जुन उहाँको एउटा नियति जस्तो बनाएर देखिन्छ, त्यो नै अहिलेको समस्या हो। नत्र भनेदेखि मैले अहिले भने यस्ता कार्यक्रमहरूलाई, यस्ता निर्णयहरूलाई त, सरकारका निर्णयहरूलाई त धेरैले साथ दिन्थे, धेरैले वाह वाह गर्थे, तर उहाँको निर्णयहरू जति पनि आउँछन् अलिकति कटु भइदिनाले ती निर्णय त्यही कार्यक्रम स्थलबाटै विवादित हुन्छन् र कसैले पत्याउन नै छोड्छन्। अहिले प्रधानमन्त्रीको सन्दर्भको एउटा दुर्भाग्यपूर्ण पाटो नै त्यही भइरहेछ कि अहिले।
अनि प्रधानमन्त्री त्यत्तिकै आफूलाई हल्का रूपमा प्रस्तुत गर्न चाहन्छन् कि अथवा आफ्ना विवादहरूलाई ढाकछोप गर्नका लागि घटनाक्रमलाई ट्विस्ट गर्न उनी एकदमै च्याम्पियन छन् भनेर पनि कतिपयले भन्ने गरेका छन्। कतै यो ट्विस्ट गराउने रणनीति अन्तर्गत आएको त होइन?
विपक्षमा हुँदाखेरि उहाँको वाहवाह हुन्थ्यो, उहाँका यी कटु आलोचनाहरूलाई पनि मान्छेले यो विपक्षमा हुँदा त स्वाभाविक हो भनेर हेरिरहेको हुन्थ्यो। त्यही कारणले उनले एक प्रकारको पपुलारिटी पनि गेन गरे। अहिले विभिन्न आरोह अवरोहबिच उहाँले नेतृत्व गरेको पार्टीमा उहाँ एकदम एकल नेतृत्व जस्तो भएर आउन सफल हुनुभयो। तर त्यसको मतलब त्यो नै सफलताको कडी होइन कि सरकारमा गएपछि उहाँले डेफिनेटली आफ्नो मोडस अपरान्दी चेन्ज गर्नुपर्थ्यो, आफ्नो भाषाहरू चेन्ज गर्नुपर्थ्यो, आफू राष्ट्रकै चाहिँ कार्यकारी हो भन्ने कुरा सम्झन पर्थ्यो, उहाँलाई सम्झाइन पर्थ्यो। त्यो कुरा हुँदाखेरि उहाँको हाइट जति माथि बढ्थ्यो, त्यो नभएको देख्दाखेरि चाहिँ मलाई लाग्छ उहाँलाई पहिल्यै पपुलर भएको कुराबाट आज पनि म अहिले पनि त्यत्तिकै पपुलर छु र यही कारणले म पपुलर भए अहिले पनि भइरहन्छु भन्ने एउटा लघु त भान छ भने त्यो गलत भान हो भन्ने कुरा कसैले नपुर्याइदिएको हो कि जस्तो पनि लाग्छ। उहाँको अहिले तपाईँ हामीले देखिरहेको छौँ उहाँको कुराहरू सबै आफ्नै उहाँकै कार्यकर्ताहरू, उहाँकै एकदम उहाँलाई हिरो मान्ने भोटरहरूले पनि बिस्तारै हावा कुरा हो भनेर उडाउन थालिसकेको सन्दर्भ छ। किन भन्दा सधैँ विपक्षमा हुँदाखेरि कुराहरू बिक्ने हो, सरकारमा हुँदा काम बिक्छ र त्यो काम चाहिँ सबैलाई साथ लिएर गरेपछि मात्रै बिकाउन सक्छु भन्ने कुरा चाहिँ उहाँले सोच्नुपर्छ, त्यसै गरी अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री हुनुभन्दा अगाडि उनले जसरी राष्ट्रवादी छवि बनाएका थिए, त्यो राष्ट्रवादी छवि सीके राउतसँग गरिएको 11 बुँदे सहमतिसँगै स्खलित भएको हुन सक्छ कि अथवा उनी राजनीतिक रूपमा झन माथि छन्?
होइन, त्यो त तपाईँको उहाँको राष्ट्रवाद त सरकारमा आउँदादेखि नै खुलिसकेको राष्ट्रवाद हो। त्यही बेला नि धेरैले शङ्का गर्थे, इभन अहिलेकै उहाँका नेकपाका साथीहरू, प्रचण्डजीका पार्टीका मान्छेहरूले पनि त्यो बेलादेखि नै उहाँलाई एक प्रकारले त्यो बारेमा शङ्का व्यक्त गरिरहेकै कुरा हो त्यो। अनि जब मधेसले अहिले मैले भने जस्तै सुषमा स्वराज आएर नेपालमा प्रधानमन्त्री बनेकै छैन, सुषमा स्वराज आएर बधाई दिन्छन्, अनि त्यसपछि उनका लागि सबै मधेसवादी दलहरूलाई बाध्य बनाइन्छ भोट हाल्नलाई, राष्ट्रपतिलाई भोट हाल्न बाध्य बनाइन्छ। अनि यी सबै कारणले उहाँले जुन मधेस र मधेसबाट भएको नाकाबन्दीसँग जोडिएको इन्डियालाई जसरी उहाँले गाली गरेर अथवा जसरी कमजोर बनाएर चाहिँ राष्ट्रवादको मसिया बन्न सफल हुनुभएको थियो, ती त धेरै पहिलादेखि कमजोर भइरहेका हुन्। सीके राउतसम्म आइपुग्दाखेरि चाहिँ अब उहाँलाई ठुलो च्यालेन्ज छ। हेर्नुहोस्, एउटा के च्यालेन्ज छ भने अहिले मैले भनेको जस्तै कमसेकम त्यो घोषणा सभामा सबै आफ्ना विपक्षीहरूलाई राखेर, मधेसवादीहरूलाई पनि राखेर ल हामी सबैले गऱ्यौँ, सबैको साथ भयो भने आन्दोलनलाई तुहाउन सकिन्छ र हाम्रो एकता चाहिँ अरू सुदृढ हुन्छ भनेर पोजिटिभ भाषण गरिदिनु भयो भए सीके राउतसँगको सम्झौता पछिका नराम्रै घटनाहरू भएका भए नि त्यसको जिम्मा सबैमा जान्थ्यो। तर उहाँले एक्लै जस लिन खोज्नुभयो। अब एउटा समस्या के छ भने सीके राउतलाई सरकारले बढी भाउ दियो भने त्यहाँ अरू सीके राउतहरू जन्मन्छन्, किनभने मधेसमा अहिले पनि गुनासाहरू छन् पहाड काठमाडौँको सरकारदेखिको, त्यसमा सीके राउतले नै धेरै पपुलराइज गरेका छन्। त्यहाँ मलजल गर्ने अरू धेरै शक्ति छन्, भारतकै कतिपय शक्तिहरूले मलजल गर्छन्। त्यो अवस्थामा उनलाई बढी भाउ दियो भने पनि यो सरकार नै आलोचनाको पात्र बन्छ, किन भन्दा अरू नयाँ युवाहरू त्यस्ता पृथकतावादी आन्दोलनमा अगाडि आउन सक्छन्। अब भाउ दिएन भने फेरि सीके राउत चाहिँ उसमा एक प्रकारको कन्फिडेन्स बढ्छ। अहिले नै केही समय उसलाई अब सरकारले समाउन सक्दैन, किन भन्दा प्रधानमन्त्री त्यत्रो फङ्सन गरेर उनलाई क्लिन चिट दिएका छन्। केही समय नै उसले आफूलाई मोबिलाइज गरेर पनि मधेसमा चाहिँ पृथकतावादको एउटा ठुलै झुन्ड कायम गर्न सक्छ। भन्दाखेरि जता गर्दाखेरि पनि मधेसमा चाहिँ पृथकतावादी आन्दोलन झाँगिने परिस्थिति देखिरहेको छु म। त्यो भलै नहोस् भन्ने चाहन्छु। मलाई लाग्छ ओलीजी फस्नु भएको छ, उहाँ चाहिँ त्यो कारणले चाहिँ राष्ट्रवादी बन्न सक्ने कुरा छैन, उहाँले चाहिँ चुक्नुभयो भन्ने कुरा नै पछिको विश्लेषणमा आउँछ होला।
अब अन्त्यमा सरकार फेरबदलको कुराकानी भइरहेको छ, मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूले राम्रो काम गर्न सकेनन्, त्यो कारणले गर्दाखेरि मन्त्रीहरू हटाउने कुरा पनि चलिरहेको छ। उता प्रचण्डसँग 2.5 वर्षका लागि भनेर सहमति गरेका प्रसङ्गहरू पनि आइरहँदाखेरि यी भएका यी राजनीतिक सानातिना घटनाक्रमहरूले कतै सरकार फेरबदलतिर गइरहेको त छैन भन्ने सङ्केत गर्छै गर्दैन? अन्त्यमा
ओलीजीका कुरा अब बिस्तारै जनताले पत्याउन छोड्यो। उहाँ जुन औराका साथमा प्रधानमन्त्री हुनुभएको थियो र अहिले हामीले विश्लेषण गरे जस्तै उहाँ चाहिँ त्यो कार्य प्रणालीबाट चाहिँ उहाँ चाहिँ असाध्यै सबैले शङ्का गर्ने अवस्थामा भइसक्यो र यो अवस्थामा उनले अब जतिसुकै काम गर्न खोजे पनि धेरैले नपत्याउने अवस्था अब आइसकेको छ। त्यो भनेको चाहिँ एउटा सरकारको लागि असाध्यै दुर्भाग्यपूर्ण कुरा हो। त्यही भएर सँगसँगै तपाईँले मन्त्री परिषदको कुरा गर्दै गर्दा अरू मन्त्रीहरू अहिले ओलीजीको सरकारको सन्दर्भमा कहीँ देखिन्छन् र उहाँले चाहिँ कसैले काम गर्न दिएको जस्तै देखिँदैन। जस्तै त्यही अस्तिकै सीके राउतकै सन्दर्भमा हेर्नुहुन्छ भने मैले त देखिरहेको थिएँ सोमप्रसाद पाण्डेको नेतृत्वमा उच्चस्तरीय समिति बनाइएको थियो, आयोगकै नाम दिएको थियो जस्तो लाग्छ मलाई। त्यो समितिले वार्ता गर्यो होला, के गर्यो होला, तर त्यो समिति अथवा त्यो आयोग अथवा ती सोमप्रसाद पाण्डेजी त्यो जुन सहमतिको दस्तावेजहरू वितरण भइरहँदाखेरि त्यहाँ देखिएका भए कमसेकम सरकारले प्रोसेसलाई पनि फलो गरिरहेछ भन्न सकिन्थ्यो होला। तर यस्ता कुराहरू केही पनि नदेखिरहेको सन्दर्भमा चाहे परराष्ट्रको कुरा हेर्नुहोस्, चाहे अन्यत्रकै कुराहरू हेर्नुहोस्, अरू सबै मन्त्रीलाई छायामा राखेर उहाँले एक प्रकारले एकल नेतृत्वको सरकार जसरी चलाइरहनु भएको छ त्यो सन्दर्भमा मन्त्री परिषदको पुनर्गठन अथवा त्यसले चाहिँ खासै असर गर्दैन। बरु ओलीजीले यसपालि चाहिँ अब आफू यदि साँच्चीकै रियलाइज गरेर चाहिँ छोड्ने हो भने छोड्दा हुन्छ, अर्कै आफ्नै पार्टीको मान्छे कसैलाई नेतृत्व हस्तान्तरण गरेर केही समय बुझेर परिस्थिति बुझेर फेरि सत्तामा आउँदाखेरि चाहिँ बरु उहाँले सुरुदेखि नै अलिकति मोडस अपरान्डी चेन्ज गरेर अगाडि बढ्नुभयो भने राम्रो काम गर्न सक्नुहुन्छ होला। उहाँको अहिले पनि पार्टीमा राम्रो पकड भएको सन्दर्भमा। तर अहिलेकै सरकारमा मन्त्री परिषद मात्रै फेरेर आफू एक्लै जान्छु, आफू अहिले हामीले भने जस्तै आफ्ना मोडस अपरान्डीहरू चेन्ज गर्दिनँ भन्नुभयो भने चाहिँ ओलीजीले अहिले भन्दा नि अरू अनपपुलर भएर जाने हो, उहाँ काम गर्ने सक्ने स्थितिमा हुनुहुन्न होला जस्तो लाग्छ मलाई। मेरो विश्लेषण चाहिँ त्यही हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो नि कुरा राख्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो विश्लेषक तथा काठमाडौँ विश्वविद्यालयका उपप्राध्यापक डाक्टर उद्धव प्याकुरेल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।